Welcome back to ABC Technology. Kathmandu Institute of Child हेल्थले फेरि पनि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित, मिति 2083 2 महिना 20 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थद्वारा सञ्चालित किओच काठमाडौँ बाल अस्पताल दमक झापामा रिक्त रहेको निम्नलिखित पदमा चाहिँ खुला प्रतियोगितात्मक परीक्षाको आधारमा करार सेवाका लागि उम्मेदवारहरूको छनौट गर्नुपर्ने भएको हुनाले योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना पहिलो पटक प्रकाशित भएको मितिले चाहिँ 15 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। पदको नाम चाहिँ स्टाफ नर्स पदको लागि चाहिँ माग गरेको छ। सेवा समूह चाहिँ प्राविधिक नर्सिङ भनी दिएको छ। सेवाको किसिम चाहिँ करार भनी दिएको छ, जसमा चाहिँ पाँचजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। नर्सिङमा प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ हेल्थ असिस्टेन्ट पदको लागि सेवा समूह चाहिँ प्राविधिक मेडिकल भनी दिएको छ। सेवाको किसिम चाहिँ करार नै, जसमा दुईजनाको लागि माग गरेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सामान्य चिकित्सामा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी दिएको छ। परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता भनी दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। आवेदन form Kathmandu Institute of Child हेल्थको एनएमबी ब्याङ्क लिमिटेड महाराजगञ्ज शाखामा रहेको यो खाता नम्बरमा रु 200 जम्मा गरेको बैङ्क भाउचर पेश गरी यस इन्स्टिच्युटको कार्यालय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हेपाली हाइटबाट लिन सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ दरखास्त फारम लिनका लागि पनि चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ रु 200 चाहिँ जम्मा गर्नुपर्नेछ र आफूले जम्मा गरेको भाउचरसहित तपाईँले चाहिँ यो कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ फारम प्राप्त गर्न सक्नुहुनेछ। आवेदन साथ निवेदन, बायोडाटा, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव तथा तालिम प्रमाणपत्रका प्रतिलिपिहरू पेश गर्नुपर्नेछ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू चाहिँ निवेदन अर्थात् जब एप्लिकेसन, त्यसपछि बायोडाटा अर्थात् सिभी, नागरिकताको प्रमाणपत्र, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव तथा तालिमको चाहिँ प्रमाणपत्रका प्रतिलिपिहरू चाहिँ पेश गर्नुपर्नेछ भनी दिएको छ। आवेदन दस्तुर चाहिँ रु 500 फिर्ता नहुने गरी माथि उल्लेखित खातामा चाहिँ जम्मा गरेको बैङ्क भाउचर निवेदन साथ पेश गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ रु 500 चाहिँ माथि दिएको खाता नम्बर चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल भाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ भनी दिएको छ। आवेदन फारम यस इन्स्टिच्युटको कार्यालय बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हेपाली हाइटमा बुझाउन सकिनेछ भनी दिएको छ। यसमा चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन। तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ, जुन चाहिँ यस इन्स्टिच्युटको कार्यालय चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हेपाली हाइटमा रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दा। धन्यवाद।